ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथ भन अथवा अप्सनल म्याथ भन, हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टरमा। अब हिजो हामीले हाइट एन्ड डिस्टेन्सको बारेमा केही क्वेसनहरू गरेका थियौँ। अब आज चाहिँ हामी अझै केही क्वेसनहरू अझै प्र्याक्टिस गर्छौँ र यो च्याप्टरलाई आज हामी सकाउँछौँ है त। ल, अब यहाँ क्वेसनमा के भनेको छ त्यो पहिला राम्ररी बुझ, त्यसपछि फिगर बनाउने है। के भनिराखेको छ हेर। Two pillars of the same height are situated on the road 100 meter apart. हेर, दुईटा पिल्लर छ अरे, दुईटा पिल्लर छ अरे जसको हाइट सेम छ, जसको हाइट सेम छ। तिनीहरू चाहिँ एउटा रोडमा राखिएको छ अरे, कति मिटरको डिस्टेन्समा? 100 मिटरको डिस्टेन्समा राखिएको छ अरे। सौगात कटेलको के हो प्रब्लम? ए ल, हुन्छ हुन्छ, त्यो हेरौँला। ल हेर, अब यहाँ दुईटा पिल्लरको सेम हाइट छ। यो एउटा पिल्लर भयो, यो अर्को पिल्लर भयो। कस्तो त हो। ल ल, नसरेको हेर त। अर्को पिल्लर यो भयो। ल, यो दुईटा पिल्लर छ। यो पिल्लरको मैले नाम लेखिदिएँ, एउटा पिल्लरको नाम लेखिदिएँ एबी, अर्को पिल्लरको नाम लेखिदिएँ सिडी। यो दुईटा पिल्लरहरूको डिस्टेन्स कति छ अरे? यो डिस्टेन्स छ 100 मिटर, 100 मिटर पर छ अरे। यहाँसम्म ठिक छ है, यहाँसम्म त केही पनि छैन। अब क्वेसन हेर र ध्यान दिएर हेर, सबैले हेर, focus. From any point between the pillars, mic कसको अन हो? यो बिचमा माइक अन गर्ने बक्ललको माइक अफ गर। ल, from any point between the pillars, the angle of elevation as observed to the top of the pillar are 60 degree and 30 degree. ल हेर के भनिराखेका छन्। यो पिल्लर, दुईटा पिल्लर बिचको कुनै पोइन्टबाट, दुईटा पिल्लरको बिचमा, अब यहाँ एउटा दुईटा, यहाँ त अब कतिवटा पोइन्ट हुन्छ नि, हुन्छन् होइन? त कुनै एउटा पोइन्टबाट के गरियो अरे? पिल्लरको टुप्पोमा हेरियो अरे। त मानिलियो मैले हेरेँ अरे यो पोइन्ट ई भन्ने पोइन्टबाट मैले हेरेँ अरे। ई भन्ने पोइन्टबाट कहाँ हेरेँ? एउटा यतापट्टिको पिल्लरको टुप्पोमा हेरेँ, एबी भन्ने पिल्लरको टुप्पोमा, अर्को ईबाट सिडी भन्ने पिल्लरको टुप्पोमा हेरेँ। यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन चाहिँ 60 डिग्री र 30 डिग्री छ अरे। मतलब एउटा एङ्गल 60 डिग्री भयो, एउटा एङ्गल 30 डिग्री भयो। ल भन, कुन चाहिँ एङ्गल 60 डिग्री, कुन चाहिँ एङ्गल 30 डिग्री, मलाई भन त। ल, कुन चाहिँ 60, कुन चाहिँ 30? ल भन।
AEB.
B 30 degree, C र E 5 degree.
यतापट्टिको 30, यतापट्टिको 60। सानो एङ्गल जहिले पनि कम भइहाल्यो होइन? एङ्गल हेरेर थाहा पाउँछौ कुन सानो कुन ठुलो भनेर तिमीहरूले। ल, what will be the height of the pillar? पिल्लरको height कति हुन्छ भनेको छ। मतलब यो एबी भनेको कति, सिडी भनेको कति निकाल्नु पर्ने छ। हामीलाई क्वेसनमा दिएको छ हेर, एबी र सिडी भन्ने दुईटा पिल्लर छ, दुईटा पिल्लरको हाइट सेम छ, यो निकाल्नु पर्ने छ। हाइट अफ the pillar भनेर लेख्नु। एङ्गल सिइडी भनेको 60 डिग्री दिएको छ, एङ्गल एइबी भनेको 30 डिग्री दिएको छ। अनि बिसीको value, distance between two pillar कति दिएको छ? 100 मिटर दिएको छ। अब यहाँ तिमीहरूले हेर्न सक्छौ दुईटा राइट एङ्गल ट्राइङ्गल बनेको छ। त्यो दुईटा राइट एङ्गल ट्राइङ्गलबाट तिमीहरूले यसलाई सल्भ गर्न सक्छौ, यसलाई तिमीहरूले सल्भ गर्न सक्छौ। हेर, अब जुनसुकै राइट एङ्गल ट्राइङ्गल ल्याऊ। ल मानिलिउँ मैले यतापट्टिको लेफ्ट साइडको राइट एङ्गल ट्राइङ्गल लिएँ, in right angle triangle CDE भन्ने लिएँ। यसमा तिमीहरूले हेर त सिडी निकाल्नु पर्ने छ। के लाउने भन त? ल, सिडी भनेको पर्पेन्डिकुलर हो। अब कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? Sine, cos, tan, sec, cosec, cot कुन युज गर्ने?
Tan, tan.
Tan, यस। अब ट्यान युज गर्दा पनि हुन्छ, कट युज गर्दा पनि हुन्छ, त्यो तिमीहरूको आफ्नो इच्छा छ होइन, जे युज गर्दा पनि हुन्छ। साइन र साइन युज गर्न मिलेन, किनकि साइनले गर्दाखेरि हाइपोटेनस आउँछ, हाइपोटेनसको यहाँ केही रिलेसन हामीले बनाउन सक्दैनौँ। बेसबाट हामी रिलेसन बनाउन सक्छौँ, किनकि यो सिई र इबी जोड्यो भने 100 मिटर हुन्छ। त्यही भएर पर्पेन्डिकुलर र बेसको रिलेसन लिने, Tan 60 भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको सिडी, बेस भनेको सिई। अब tan 60 भनेको √3, सिडी भनेको थाहा छैन, सिई भनेको पनि थाहा छैन, सिडी पनि थाहा छैन, सिई पनि हामीलाई थाहा छैन हो। त यसो गर, यहाँबाट सीको भ्यालु निकाल। यहाँबाट सीको भ्यालु कति आउँछ? सिडी बाई √3 आउँछ। एउटा इक्वेसन भनौँ। अब अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ। In right angle triangle AEB, यहाँ पनि तिमीहरूले tan 30 लियो भने के आउँछ? पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको इबी। Tan 30 भनेको 1 बाई √3, एबी भनेको थाहा छैन, इबी भनेको पनि थाहा छैन। त यहाँबाट तिमीहरूले इबीको भ्यालु निकाल। इबी भनेको कति आउँछ? √3 एबी आउँछ। क्वेसन 2 भयो हो। अब फेरि यहाँ हेर, ध्यान दिएर हेर न। अब यो बिसीको भ्यालु हामीलाई दिएको छ 100 मिटर, यो दिएको छ, बिसीको भ्यालु 100 दिएको छ। त बिसीको ठाउँमा मैले सिई प्लस इबी लेख्न मिल्छ? फिगरमा हेर त, बिसीको ठाउँमा मैले सिई प्लस इबी लेख्न मिल्छ? मजाले मिल्छ।
मिल्छ।
सिईको भ्यालु हामीले इक्वेसन नम्बर 1 मा निकालेको छौँ, सिडी बाई √3, सिईको भ्यालु निकालेको छौँ। इबीको भ्यालु पनि हामीले सेकेन्ड इक्वेसनमा निकालेको छौँ, √3 AB is equal to 100। अब AB is equal to CD हो कि होइन? हेर त, दुईटा पिलरहरू एबी र सिडी त सेम हाइटको क्वेसनमै भनेको छ, two pillars of the same height, एउटै हाइट भएको। एबी र सिडी त बराबरी हो कि होइन त? भन्दा बराबरी हो। त यो सिडीको ठाउँमा म एबी लेखिदिन पाउँछु कि पाउँदिनँ? पाउँछु। ल, AB by √3 plus √3 AB is equal to 100 भयो। काहीँ केही बुझेको छैन भने भनिहाल है अहिले नै। अब तिमीहरूले यहाँबाट एबी कमन लियो भने के आउँछ? 1 by √3 plus √3 आउँछ। अब हिसाब गरेर ल, एबीको भ्यालु कति आउँछ? कति आउँछ ल भन त मलाई, पोइन्टमै निकालेर भन, ड्याङडुङ क्यालकुलेटरमा थिचेर। कति आउँछ?
43.330।
43.301 मिटर आउँछ। त सिडी भनेको पनि त्यति नै आउँछ, एबी र सिडी बराबरी हो। त पिलरको हाइट निकाल्नु भनेको निक्ल्यो एन्सर, फिनिस्ड। ल, कहाँ के कन्फ्युजन छ भने सोधिहाल, सिम्पल पनि भयो हुन्थ्यो। छैन? Next question. अलिअलि क्वेसन थोरै थोरै गाह्रो हुँदै हुँदै जान्छ है, हेर्दैछ। अब के भनेको छ? अब भर्टिकल पोल, भर्टिकल भनेको के हो? ठाडो। एउटा ठाडो पोल रहेछ, एबी भन्ने एउटा पोल रहेछ। ल, मैले एबी भन्ने एउटा पोल बनाएँ, यहाँ ए लेखिदिएँ, यहाँ बी भनेर लेखिदिएँ। एबी भन्ने ठाडो पोल रहेछ। अब vertical pole AB is divided by a point C। यसलाई चाहिँ सी भन्ने पोइन्टले डिभाइड गर्छ अरे। एबी भन्ने पोललाई सी भन्ने पोइन्टले डिभाइड गर्छ अरे। कसरी डिभाइड गर्छ अरे? AC is to CB is equal to 2:1। AC is to CB is equal to, AC is to CB is equal to 2:1 छ अरे। भन्नुको मतलब सी भन्ने पोइन्ट यता कतै छ, यता कतै छ र यो कतै छ भने यदि एसी भनेको 2 मिटर भयो भने सिबी भनेको कति मिटर हुन्छ? 1 मिटर हुन्छ। हुन्छ कि हुँदैन भन त मलाई? हामीलाई यहाँ 2:1 भनेको छ नि त होइन? त एसी 2 मिटर भयो भने सिबी 1 मिटर हुन्छ। यदि एसी 4 मिटर भयो भने सिबी कति मिटर हुन्छ ल भन त?
2।
2।
यदि एसी चाहिँ 20 मिटर भयो भने सिबी कति हुन्छ?
10।
10।
10।
अब हामीलाई त यहाँ रेसियो पो दिएको हो त होइन, रेसियो दिएको छ हामीलाई, 2 मिटर र 1 मिटर भनेर त दिएको छैन। त रेसियो दिएको छ भनेपछि यदि
सर 2x मान्न मिल्छ, 2x।
हो, त्यही मान्नै त्यही पर्छ, मान्नु नै त्यही पर्छ होइन। सो यदि एसी चाहिँ 2x भयो भने सिबी चाहिँ यक्स हुन्छ, हुन्छ कि हुँदैन? त यक्स र 2x मान्नु पर्यो क्या, बुझ्यौ नि? 2 मिटर र 1 मिटर मान्न मिलेन, किनकि 2 मिटर 1 मिटर भनेर दिएको छैन, रेसियोमा दिएको छ। ल अब अरू पढौँ क्वेसन। यहाँसम्म कसैलाई के कन्फ्युजन छ सोधिहाल अहिले, केही छ भने। फेरि क्वेसन सकेपछि यहाँ अनि सुरुमा पढाएको कुरा सोध्छौ। ल ठिकै छ, त्यसो भए केही छैन भने गुड। अब जाउँ अर्को, अरू पढौँ। The angle of elevation of C from a point on the ground is 30 degree. त ग्राउन्डमा कुनै एउटा पोइन्ट रहेछ अरे, काहीँ एउटा पोइन्ट छ ग्राउन्डमा, काहीँ एउटा पोइन्ट छ। ल मानिलिउँ मैले ग्राउन्डमा यहाँ एउटा पोइन्ट माने, यसलाई डी भन्ने पोइन्ट माने। ल यो डी भन्ने पोइन्टबाट यो सी भन्ने पोइन्टको एङ्गल अफ इलिभेसन कति छ? 30 डिग्री छ हो। अनि के भनिरहेको छ? What is the angle of elevation of A from the same point? यही डी भन्ने पोइन्टबाट ए भन्ने पोइन्टसम्मको एङ्गल अफ इलिभेसन, यो एङ्गल कति हुन्छ? एङ्गल एडिबी, एडिबी भनेको कति हुन्छ निकाल्नु भनेको छ। अनि अर्को पनि के भनेको छ? Find it where B is the foot of the pole. Find it where B is the foot of the pole, मतलब पत्ता लगा जहाँ बी भनेको पोलको फेद हो भनेर भनिराखेको छ, खम्बाको फेद हो, मतलब बी भनेको तलको फुट हो। यहाँ केही दिएको होइन, यो सिम्पली बी भनेको चाहिँ ग्राउन्डमा छ भनेर भन्न खोजेको मात्रै हो। निकाल्नु पर्ने हामीले के रहेछ भन्दा एङ्गल रहेछ यहाँ क्वेसन। र हाइट एन्ड डिस्टेन्समा सबैभन्दा इम्पोर्टेन्ट भनेको फिगर। फिगर बनाइसक्यो त्यसपछि बल्ल सल्भ हुन्छ। अब फिगर बनाइसकेपछि बल्ल दिमाग लगाउन सुरु गर्ने, ठिक छ। अब कसरी गर्ने होला त ल भन त, गर्छौ कसरी?
सर एक्सको इक्वेसन बनाएर।
इक्वेसन बनाएर सल्भ गर्ने हो गर्न त म यहाँ लेखिदिन्छु ल। एङ्गल बिडिसी भनेको 30 डिग्री छ। ल यो एङ्गललाई ठिटा मानिदिउँ न होइन, यसलाई ठिटा मानिदिउँ, यो निकालौँ ल। ठिटा भन्ने एङ्गल कति हुन्छ निकालौँ, यसलाई ठिटा भनिदिएँ मैले ल, यो ठुलो एङ्गललाई। ल अब हेर, यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा सानो राइट एङ्गल ट्रायङ्गल छ बिसिडी भन्ने, एउटा ठुलो राइट एङ्गल ट्रायङ्गल छ एबिडी भन्ने। त पहिला हामीले चाहिँ सानैबाट गरौँ न त ल, एउटा सानैबाट गरौँ, इक्वेसन बन्छ जसरी भए पनि, जुनबाट गरे पनि। In right angle triangle BCD, बिसिडीमा tan 30 degree भनेको के हुन्छ? Perpendicular by base, perpendicular भनेको बिसी, बेस भनेको बिडी। यहाँबाट tan 30 भनेको 1/√3, बिसी भनेको यक्स छ, बिडी भनेको थाहा छैन। त बिडीको भ्यालु कति आउँछ? बिडीको भ्यालु आउँछ यक्स बाई √3। एउटा इक्वेसन भयो। अब अर्को राइट एङ्गल, ठुलो राइट एङ्गल ट्रायङ्गलमा छौँ। In right angle triangle ABD, यसमा tan theta भनेको के हुन्छ? पर्पेन्डिकुलर एबी, बेस भनेको बिडी। त tan theta बराबर एबी को भ्यालु कति छ? एबी को भ्यालु छ 2x plus x 3x। BD को भ्यालु कति छ? बिडी को भ्यालु कति छ? X by √3।
3।
त यहाँ यक्स बाई √3 आयो। ल
सर त्यो क्रस मल्टिप्लाई हुन्न र?
के चाहिँ?
√3 र x।
कहाँको √3 र कहाँको x?
1/√3 is equal to x by BD.
अनि cross multiply, A sorry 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 sorry, यहाँ त बिडी भनेको √3x पो आउँछ त, √3x आउँछ, √3x। ल अब हेर, यक्स र यक्स कटो हो, tan theta is equal to थ्रीलाई मैले √3 इन्टु √3 लेख्न मिल्छ, तलपट्टि √3 छँदैछ, √3 √3 कटो, त tan theta is equal to √3 आयो।
रुट थ्री भनेको कति हो? Tan
60 degree.
60 degree. त्यही भएर ठिटाको भ्यालु कति आयो? 60 डिग्री। मतलब हामीले निकाल्नुपर्ने एङ्गल एडीबी, एडिबी भनेको 60 डिग्री आउने रहेछ। यो भयो एन्सर। ल, काहीँ केही कन्फ्युजन छ भने सोध ल। केही कन्फ्युजन छ? सकियो। नेक्स्ट क्वेसनमा जाउँ ल, अर्को क्वेसनमा।
सर, तल त्यो भने find the where B is the foot of the pole भने त्यो के गर्ने हो?
यस्तो भनेको क्या, what is the angle of elevation of the A from the same point, find it भनेको। मतलब त्यो ठिटाको भ्यालु कति हुन्छ फाइन्ड गर भनौँ, फाइन्ड गर, जहाँ बी भनेको चाहिँ पोलको फुट हो भनेर दिएको मात्रै हो क्या। यो दिएको हो, बी भनेको त हेर त यो पोलको फुट होइन त, त्यो दिएको कुरा हो, त्यहाँ अरू केही भनेकै छैन। फाइन्ड it भनेको चाहिँ त्यो माथिको क्वेसनलाई फाइन्ड it भनेको हो क्या। ल ल, यो क्वेसन हेर, एकजनाले क्वेसन पढ त।
A vertical pole is divided by any point in the ratio 9:1 if both the segments of a pole subtend equal angles to each other at a distance of 20 meter away from the foot of the pole. Find the height of the pole.
अब हेर यहाँ भनेको के छ, अहिलेको जस्तै जस्तै क्वेसन छ यहाँ, ल लगभग अहिलेको जस्तै जस्तै टाइपको क्वेसन छ। एउटा भर्टिकल पोल छ अरे, त्यो भर्टिकल पोललाई चाहिँ कुनै एउटा पोइन्टले 9:1 को रेसियोमा डिभाइड गरेको छ अरे, 9:1 को रेसियोमा। मतलब मैले एउटा पोल बनाएँ, यो पोल बनाएँ, यो पोललाई मैले एबी भनेर लेखिदिएँ र यो पोललाई सी भन्ने पोइन्टले डिभाइड गर्यो अरे 9:1, मतलब माथिको 9x भयो भने तलको यक्स हुन्छ, होइन त, 9:1। If both the segments of the pole, both the segment भनेको के हो? एउटा एसी भन्ने सेगमेन्ट, अर्को बिसी भन्ने सेगमेन्ट, दुईटा सेगमेन्ट छ नि त, एउटा एसी भन्ने एउटा बिसी भन्ने। यदि दुईटै सेगमेन्टमा subtend equal angles, subtend equal angles मतलब दुईटै यो सेगमेन्टहरूमा बराबरी एङ्गल बन्छ अरे, बराबरी एङ्गल बन्छ अरे, बराबरी एङ्गल बन्छ at a distance of 20 meter away from the foot of the pole। कहाँबाट बन्छ भनेर भनेको छ भने पोलको यो फुटबाट 20 मिटर पर, कति मिटर पर? 20 मिटर परबाट यो दुईटै भागमा बराबरी एङ्गल बन्छ। बराबरी एङ्गल बन्छ भनेको मतलब के हो? यहाँबाट यहाँ हेर्दाखेरि ल यसलाई मैले ई भन्ने पोइन्ट मानिदिएँ, सरी डी भन्ने पोइन्ट मानिदिएँ। त्यो डीबाट सीमा हेर्दाखेरि यहाँबाट मानिलियो ठिटा एङ्गल बन्यो अरे, यहाँबाट मानिलियो ठिटा एङ्गल बन्यो। अनि यो डीबाट एमा हेर्दाखेरि एङ्गल ठिटा बन्यो। कुन चाहिँ एङ्गल ठिटा बन्यो ल भन मलाई? यहाँबाट डीबाट एमा हेर्दाखेरि पनि एङ्गल ठिटा नै बन्यो, किनकि इक्वल एङ्गल बन्यो भनेको छ। कुन चाहिँ एङ्गल ठिटा बन्यो अर्को ल भन?
बिडिसी।
बिडिसी त ठिटा भइगयो हो। यहाँ क्वेसनमा भनेको के छ त्यो बुझ न यार, हेर फेरि भन्छु ध्यान दिएर हेर। यो 20 मिटर परबाट हामीले यो पोलको दुईटा भाग भनेको एउटा एसी भन्ने भाग छ, अर्को सिबी भन्ने भाग छ। दुईटा भागमा हेर्दाखेरि बराबरी एङ्गल बन्यो भनेर क्वेसनमा भनेको छ। बराबरी एङ्गल बन्यो भनेको एउटामा ठिटा बन्यो भने अर्कोमा पनि ठिटा बन्यो, एउटामा 50 डिग्री बन्यो भने अर्कोमा 50 डिग्री बन्यो। त एउटामा यहाँ बन्यो ठिटा मानिलियो, अब कति डिग्री बन्यो त दिएको छैन, मैले ठिटा माने। यहाँबाट यहाँ हेर्दाखेरि पनि ठिटै बन्छ, ठिटै बन्छ नि त होइन? तर कुन एङ्गल ठिटा बन्छ त्यो भन त मलाई?
सिडिए।
हो, यो एङ्गल ठिटा बन्छ क्या। यो एङ्गल तिमीले ठिटा भन्न पाउँदैनौ, पाउँछौ त? पाउँदै पाउँदैनौ, पाउँछौ भन त तिमीहरू आफै। किनकि यो तलको सानो एङ्गलै ठिटा छ भनेपछि यत्रो ठुलो एङ्गल कसरी ठिटा हुन सक्छ? हुनै सक्दैन।
त्यही भएर माथिको एङ्गल सिडिए चाहिँ थिटा हो भन्ने कुरा बुझ्नु पर्यो। कुरा बुझ्यो सबैले? तलको पनि थिटा, माथिको पनि थिटा। निकाल्नु पर्ने के हो? पोलको हाइट। पोलको हाइट भनेको पुरै यो एबी को भ्यालु कति हुन्छ निकाल्नु पर्यो। ल, अब यो एबी को भ्यालु कसरी निकाल्नु सक्छौ तिमीहरूले, भन मलाई।
दुइटै ट्रायङ्गलबाट अघिको जस्तै गर्ने, अनि एबिडीमा चाहिँ टु थिटा हुन्छ अनि।
गरेर।
हो, गुड। ल हेर, सुरुमा सानो ट्रायङ्गलमा जाउँ। In right angle triangle BCD, यसमा tan theta भनेको के हुन्छ? तलको ट्रायङ्गलमा हेर है, पर्पेन्डिकुलर भनेको बिसी, बेस भनेको BD। Tan theta equals to BC को ठाउँमा यक्स, बिडी को ठाउँमा 20। तब यहाँबाट tan थिटाको भ्यालु आयो। आयो। ल, यसलाई मैले इक्वेसन 1 माने। अब अर्को राइट एङ्गल ट्रायङ्गलमा हेर, एबिडीमा हेर त, tan यो पुरै एङ्गल भनेको टु थिटा हो, थिटा प्लस थिटा भनेको टु थिटा। त tan two theta बराबर के हुन्छ अब? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको बिडी। त tan two theta बराबर के हुने भयो? एबीको ठाउँमा कति हुन्छ?
10x।
10x।
9x plus x 10x, बिडीको ठाउँमा 20, मतलब 0 0 काटियो, यक्स बाई टू आयो, होइन त? त tan two theta भनेको के आयो? यक्स बाई टू आयो। अब tan two थिटाको फर्मुला तिमीहरूलाई थाहा हुनु पर्यो क्या, ट्रिग्नोमेट्री चाहियो यहाँ। tan two थिटाको फर्मुला थाहा छ?
Two tan theta one minus tan square theta.
हो, त्यही युज गर्ने, two tan theta by one minus tan square theta। किन यो फर्मुला युज गरेको? किनकि tan थिटाको भ्यालु हामीलाई थाहा छ। त हेर, टु tan theta भनेको कति छ? इक्वेसन नम्बर 1मा हेर त, एक्स बाई 20 छ, x by 20, one minus, यहाँ म आरती सिक्दैछु। Tan square theta भनेको के हुन्छ? एक्स बाई 20को X square by 400 हुन्छ।
X. 400।
Is equal to x by two। माथिपट्टि हेर कति आउँछ? माथिपट्टि आउँछ यो x by two x by 20। तलपट्टि के आउँछ? 400 एलसिएम आयो भने 400 माइनस एक्स स्क्वायर आउँछ, is equal to x by two। यतापट्टि अब रेसिप्रोकल टु एक्स बाई 20 छँदैछ। यो डिभाइडलाई मैले यदि मल्टिप्लाईमा चेन्ज गरेँ भने तलको डिनोमिनेटर रेसिप्रोकल हुन्छ, 400 by 400 minus x square भयो, is equal to x by two। के के काटिन्छ? झुझुइ काट। टु टेन जा 20, टु फाइभ जा 10 हो, टु फाइभ जा 10। यो एक्स र यो एक्स पनि काटियो। अब 400लाई फाइभले कतिचोटि जान्छ? 5 80, 5 8 जा 40, मतलब 5 80 जा कति आयो? 80 by 400 minus x square is equal to कति आउँछ भन त ल?
1।
वान आउँछ, गुड। अब cross multiply, 80 is equal to 400 minus x square। अब एक्स स्क्वायरलाई यतातिर लिएर आऊ, 80लाई उता लगेर घटाइदेऊ। 400मा 80 घटाउँदा कति हुन्छ? 320 हुन्छ। एक्सको भ्यालु कति आउँछ? रुट अन्डर 320 भनेको 17.89 आउला। एक्सको भ्यालु आयो। अब हामीलाई निकाल्नु पर्ने के थियो? एबीको भ्यालु। एबी भनेको 10x छ, देयरफोर एबी भनेको 10x, 10x भनेको 10 इन्टु 17.89 भनेको 178.9 मिटर आयो। सक्यो एन्सर। बुझ्यो? कहिलेकाहीँ यसरी ट्रिग्नोमेट्री युज गर्ने टाइपको पनि क्वेसन आइदिएला है भनेर यो क्वेसन राखिदिएको हो। कुरो बुझ्यो सबैले? अब एनी कन्फ्युजन छ भने भन। सौगात कटेल, तिमीलाई के भयो? तिमी किन हात तल उयो उयो गरिरहेछौ अघिदेखि?
सी म्याथको बुकमा छैन भनेको यो फर्मुला, यो फर्मुला अप्सनल म्याथमा छ है। लास्टमा गर्ने क्या बाबु, लास्टमा गर्ने नि यार, लास्टमा थोरै टाइम बाँकी हुन्छ त्यति बेला गर्छौँ नि। हिजोको क्वेसनमा थाहा छ त, मैले बिर्सेको छैन। ल अर्को क्वेसन हेर, नेक्स्ट के भनिराखेको छ? The shadow of a tower, एउटा टावरको स्याडो, स्याडो भनेको छाया, standing on a plane, plane भनेको के हो? एउटा समतल जमिन, तराईको जमिन हुन्छ नि, त्यसलाई प्लेन ल्यान्ड भन्छ। एउटा जमिन छ, त्यो जमिनमा के गरिएको छ भन्दाखेरि एउटा टावर यसरी राखिएको छ हो। अब त्यसमा त्यसको स्याडो चाहिँ के छ अरे भने 60 feet longer when the sun altitude is 30 degree than when it is 45 degree। ल हेर यहाँ क्वेसन अलिकति गडबड छ है, यहाँ ध्यान दिएर क्वेसन बुझ्नु पर्यो। यहाँ the shadow of a tower standing on a plane is found to be 60 feet longer when the sun altitude is 30 degree than when it is 45 degree भनेको छ। यहाँ मतलब घाम लागिराखेको छ, यहाँ घाम लागिराखेको छ, ठिक छ। घाम लागेपछि यसको छाया कता पर्छ? यसको छाया यता बन्छ, यता छाया बन्यो, छाया बन्यो, ठिक छ। अब हेर, सनको अल्टिच्युड 45 डिग्री हुँदाखेरि क्वेसनले भनेको के छ? 45 डिग्री हुँदाखेरि जति लामो छाया बन्छ त्योभन्दा 60 फिट लामो छाया बन्छ अरे 30 डिग्री हुँदा हो। कुरो बुझ्यो कि बुझेनौ? नेपालीमा पढ त्यहाँ, इङ्ग्लिसमा बुझेन भने। छायाको लम्बाइ सूर्यको उचाइ 45 डिग्रीको भएको समयमा भन्दा सूर्यको उचाइ 30 डिग्री भएको समयमा 60 फिट बढी लामो पाइयो। मतलब 45 डिग्री इलिभेसन हुँदाखेरि मानिलियो एक्स मिटर छ भने 30 डिग्री हुँदाखेरि एक्स प्लस 60 फिट हुने भयो क्या। कुरो बुझ्यो? त्यही भएर यहाँबाट यसरी म एउटा एङ्गल बनाइदिन्छु, यहाँबाट एउटा यसरी एङ्गल बनाइदिन्छु। अब यहाँ दुईवटा एङ्गल छ, एउटा 30 डिग्रीवाला एङ्गल हो, एउटा 45 डिग्री एङ्गल। कुन चाहिँ 30, कुन चाहिँ 45? यो चाहिँ 45 किनकि यो ठुलो छ, यतापट्टिको चाहिँ 30 किनकि यो सानो छ हो। नाम लेखिदिए ए बी सी डी भनेर। त यो 45 डिग्री हुँदाखेरि छाया बन्ने भनेको जम्मा यति हो, यसलाई एक्स भन्न सकियो। छाया बन्छ एक्स। 45 डिग्री हुँदाखेरि त्यो पोलको छाया बन्छ एक्स, एक्स फिट बन्छ। 30 डिग्री हुँदाखेरि कति बन्छ? 60 फिट लामो बन्छ। 60 फिट लामो भनेको के हो? यतापट्टि चाहिँ 60 फिट अरू एक्स्ट्रा लामो बन्यो। 30 डिग्री हुँदाखेरि के भयो? एक्स्ट्रा 60 फिट बन्यो। क्वेसन बुझ्यो कि बुझेन तिमीहरूले?
बुझ्यौँ सर।
45 डिग्री हुँदाखेरि जति लामो छाया बनेको थियो त्यो भन्दा 60 फिट लामो छाया चाहिँ 30 डिग्री हुँदाखेरि बन्छ भनेर क्वेसनमा भनेकै छ। टावरको हाइट निकाल भनेको छ एबी। सक्यो। क्वेसन बनायौ नि, काम तमाम भयो। क्वेसन बनाइसकेपछि फिनिस्ड, काम सक्यो। फिगर बनाएपछि सक्यो। अब त के गर्ने? अब त टुई टुई लाएर राइट एङ्गल ट्रायङ्गलमा सल्भ गर्दै जाने त हो। ल, एउटा राइट एङ्गल ट्रायङ्गल छ, के छ? एबिसी। ल, यसमा tan 45 भनेको पर्पेन्डिकुलर दिएको छ एबी, बेस छ बिसी। tan 45 भनेको 1 AB by x. So एबीको value कतिसँग बराबरी हुन्छ? यक्ससँग बराबरी हुन्छ। इक्वेसन 1 भनौँ। अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ, एबिडीमा tan 30 भनेको कति हुन्छ?
1 by root 3.
Perpendicular AB, base कति? बिडी। tan 30 भनेको 1 बाई रुट 3। एबीको ठाउँमा मैले यक्स लेख्न मिल्छ, बिडीको ठाउँमा मैले यक्स प्लस 60 लेख्न मिल्छ। मिल्छ कि मिल्दैन?
मिल्छ सर।
बिडी मिल्छ नि। अब क्रस मल्टिप्लाई गर,
सर।
Root 3 x equal to x plus 60, root 3 x minus x is equal to 60। X common आयो, root 3 minus 1 is equal to 60। X भनेको कति भयो? 60 by root 3 minus 1 भयो। कति आयो यसको भ्यालु निकाल त पोइन्टमा।
81.96।
फिट भयो, किनकि क्वेसनमा फिट दिएको थियो। अब निकाल्नु भनेको के हो हामीलाई? एबी निकाल्नु भनेको, हाइट निकाल्नु भनेको नि टावरको। एबी भनेको यक्ससँग बराबरी छ, त्यही भएर एबी भनेको पनि कति हुन्छ? 81.96 फिटै हुने रहेछ एन्सर भयो। सिम्पल कुरा, ठिक छ। ल ल, अब एउटा हेर, यो क्वेसन एक्जामको टाइपको क्वेसन है त। यो चाहिँ कम्पलसरी म्याथमा यसरी सोध्छ। अप्सनल म्याथकाहरूले चाहिँ हो यहाँसम्म, कम्पलसरी म्याथका अप्सनल म्याथका दुवैले यो 9 नम्बरसम्म पढ्ने, ठिक छ। अब यो क्वेसन चाहिँ मैले कम्पलसरी म्याथको राखेको, हेर। तिमीहरू अप्सनल म्याथवालाहरूले पनि हेर, कम्पलसरी म्याथमा अलिकति गाह्रो दिन्छ क्या क्वेसन। तिमीहरू त क्वेसन मात्रै दिन्छ। हेर यहाँ, कम्पलसरी म्याथका वालालाई हेर त, यहाँ लफडा के के दिएको छ, डिफिनेसन सुद्धा सोधेको छ यहाँ बग्लो। डिफाइन एङ्गल अफ इलिभेसन मैले देखाइदिएको थिएँ नि तिमीहरूलाई। के हो एङ्गल अफ इलिभेसन भनेको? Angle of elevation is the angle made by the line of sight with the horizontal well when observing from lower level to the higher level। मतलब तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गललाई नै एङ्गल अफ इलिभेसन भनिन्छ भनेर पढाएको नि, काम लाग्यो नि। ल फिगर पढ अब, के अरे क्वेसन पढौँ, फिगर पनि बनाएर दिएकै छ अलरेडी, धेरै लफडा लफडी केही छैन हामीलाई। एउटा रिभर रहेछ, रिभरको ब्याङ्कमा एउटा टावर छ, नदीको एउटा किनारमा एउटा टावर छ, 20 मिटर अग्लो छ। फिगरमा बनाएकै छ, सिबी भनेको टावर हो। मान्छेको हाइट रहेछ 1.6 मिटर र यो मान्छेले के गर्यो, हेरेछ टावरको टुप्पोमा हेऱ्यो त यहाँ एडी भनेको मान्छेको हाइट छ, यसले टावरको टुप्पोमा हेऱ्यो, हेर्दाखेरि चाहिँ एङ्गल अफ इलिभेसन कति आएछ? 30 डिग्री आएछ, 30 डिग्री बनाएर दिएकै छ हो। ए टावर छ 20 मिटर अग्लो, एडी भन्ने मान्छेले चाहिँ के गर्यो, माथि टुप्पोमा आएर 30 डिग्री एङ्गल अफ इलिभेसन बनायो। सिम्पल कुरा। अब के भनिरहेको छ क्वेसनमा? डिफाइन एङ्गल अफ इलिभेसन भनौँ। एङ्गल अफ इलिभेसनको डिफिनेसन तिमीहरूलाई थाहा छ। अर्को question, how more tall, ल how more tall is the tower than the man? मान्छेभन्दा टावर कति धेरै अग्लो छ भनेर सोधिराखेको छ। भनेको के निकाल्न सोधेको ल भन्नु त मलाई।
तिनीहरूको हाइटको डिफरेन्स निकाल्न।
भनेको मतलब फिगरमा चाहिँ कुन डिस्टेन्स निकाल्नु पर्यो?
सिई। सिई।
हो, फिगरमा सिई निकाल्नु भनेको। मान्छेभन्दा टावर कति अग्लो छ भनेर भनेको छ। मान्छेभन्दा टावर त सिई अग्लो छ, किनकि एडी भनेको पनि मान्छे, बिई भनेको पनि मान्छेको हाइट नै हो। सो सिई निकाल्नु हामीलाई भनेको छ। अब फिगरमा हेर त्यहाँ राम्ररी तिमीहरूले, म यता सल्भ गर्दै जान्छु। अब यहाँ हेर फिगरमा एडी बराबर बिई बराबर 1.6 मिटर हुन्छ, किनकि opposite side of the rectangle होइन। सिमिलरली अरू त केही लेख्नु परेन। अरू के छ? बिसी भनेको 20 मिटर दिएको छ, यति दिएको छ। एङ्गल सिडिई भनेको 30 डिग्री दिएको छ। ल त्यसो भए इन राइट एङ्गल ट्रायङ्गल सिडिईमा हेर सबैले, सिडीमा हेर्ने हो भने tan 30 डिग्री बराबर के हुन्छ? Perpendicular CE divide by base के हुन्छ? DE, CE by DE. Tan 30 भनेको 1/√3। ए सरी, ठिकै छ ल, केही छैन, यो गर, यो गर्नु पर्दैन त्यही पनि गर। हेर यहाँ सिई भनेको कति मिटर हुन्छ हेर त।
CB minus AD.
Good, CB minus EB भनेर लेख न अहिले होइन।
सिबी माइनस बिई भनेर लेख। सिबीमा बिई घटाइदियो भने सिई आउँछ। बाई डी भनेको थाहा छैन त 1/√3। सिबी भनेको 20, बिई भनेको 1.6 बाई डिई। त यहाँ डीको भ्यालु तिमीहरूले निकाल्न सक्छौ, कति आउँछ डीको भ्यालु?
31.87.
31.87 मिटर। ल यो आयो, केही छैन, यो आयो। त्यो आएको कुरालाई क्वेसनमा सोधेको छ, find the width of the river भनेर सोधेको छ क्या सी नम्बरमा। रिभरको विड्थ निकाल्नु। रिभरको विड्थ भनेको के हो? अब यो एउटा खम्बा एउटा किनारामा छ, मान्छे अर्को किनारामा उभिएको छ, त्यही भएर यो जुन एबी छ, यो एबी भनेको रिभरको विड्थ हो। डी र एबी त बराबरी हुन्छ, सो एबी बराबरी हुन्छ, यति नै हुन्छ। त यो सी नम्बरको चाहिँ एन्सर आयो हाम्रो। ठिक
सर, बीमा त सिधै 20 माइनस 1.6 गरे भइहाल्छ है।
भयो, त्यही गर्न त आँटेको। मैले यहाँ सी नम्बरको क्वेसनको एन्सर आएछ हेर गर्दाखेरि है। बी नम्बरको त एकदम सिम्पल हेर, सिई भनेको के हुन्छ? सिबी माइनस इबी। सिबी भनेको कति? 20 मिटर। इबी भनेको कति? 1.6 मिटर। घटाउँदा कति आयो? 18.4 मिटर एन्सर। ल कम्पलसरी म्याथको र अप्सनल म्याथको लागि चाहिँ कस्तो हुन्छ भने यहाँ हेर, कम्पलसरी म्याथको लागि अलिक क्वेसन चाहिँ गाह्रो आउँछ, तर अलिक सजिलो छ, मार्क्स अलिक सजिलो तरिकाले आउँछ। एङ्गल अफ इलिभेसनको डेफिनेसन लेखो, 1 मार्क्स आइगयो। How more टल भनेर क्वेसन सोधो, C is equal to 18 point छ, 18.4, 1 मार्क्स आइगयो। 2 मार्क्स त आइगयो हेर, 4 मार्क्समा कति सजिलो भयो। अब find the width of the river भनौँ, 3 मार्क्स आइगयो, हो कि होइन? अब अप्सनल म्याथवालालाई चाहिँ अलि लफडा हुने भयो क्या। यहाँ गर्छौ, काहीँ बिचमा गएर एउटा स्टेप रङ हुन्छ होइन, यहीँ तिमीहरूको मानिलिनु यहाँ काहीँ रङ गऱ्यो भने तलको सबै रङ भयो, अनि कति मार्क्स आउँछ भन्दा 1 मार्क्स। यस्तो हुन्छ। अप्सनल म्याथमा
सर, त्यो पनि एक मार्क्स दिँदैन। त्यो पनि एक मार्क्स दिँदैन मास्टरले।
त्यो पनि दिँदैनन्, कुनै कुनैले दिन सक्छन्, कुनै कुनैले दिँदैनन्। तर अप्सनल म्याथमा क्वेसन चाहिँ सजिलो हुन्छ, मतलब धेरै लफडा क्वेसन आउँदैन, मार्क्स आउने चान्स चाहिँ कम। रङ भयो भने सोल्टी हो गयो। तर कम्पलसरी म्याथमा चाहिँ रङ भयो भने पनि रङ भएको क्वेसनको मार्क्स आउँदैन, अरूको आउँछ, त्यो चाहिँ सजिलो छ। अब यहाँ 3 मार्क्स त तिमीहरूले सजिलै ल्याउन सक्छौ। हेर, गाह्रो भनेको यही डी नम्बर हो क्या। डी नम्बर चाहिँ अलिकति तिमीहरूले बुझेर जानुपर्छ, के भनिरहेको छ क्वेसनले बुझ पहिला। डी नम्बरको क्वेसन नबुझिकन गर्नै सकिँदैन। What changes in the size of the angle when man walks further away from the tower to observe the top of the tower? के भनेको क्वेसनले भन त ल।
जब
नेपालीमा पढ्दाखेरि पनि तिमीहरूले बुझ्छौ। मानिस सो स्तम्भबाट अझै टाढा गएर सो स्तम्भको टुप्पो हेर्दा कोणको आकारमा के परिवर्तन आउला भनेर भनेको छ। एङ्गलको साइजमा के परिवर्तन आउला भनेको छ। भन्नुको मतलब मान्छे अझै टाढा गएर हेर्नु पर्यो। मानिलिउँ यो मान्छे चाहिँ अब यहाँ एडी यहाँ थियो नि त होइन, यहाँ बसेको थियो नि त मान्छे। ल यो मान्छे अझै टाढा गएर यहाँ गएर हेऱ्यो अरे, यो मान्छे यहाँ गएर चाहिँ यसरी हेऱ्यो भने, यसरी यहाँ हेऱ्यो भने अब एङ्गलमा के परिवर्तन आउँछ भन त ल। यो एङ्गल
Smaller.
Angle सानो हुन्छ, किनभने टाढा जाँदै गएपछि एङ्गल घट्छ।
घट्छ पुरै।
हो, त्यही कुरा लेख्ने हो। यो एङ्गल त 30 डिग्रीभन्दा त सानो हुन्छ नि त, यो थिटा भन्ने एङ्गल जुन छ त्यो त 30 डिग्रीभन्दा सानो हुन्छ। त यहाँ तिमीहरूले चाहिँ ल्याङ्ग्वेजमा लेख्ने हो क्या। अब यहाँ फिगर सिगर के बनाउनु पर्दैन, तिमीहरूले अब यहाँ के लेख्ने त भन्दाखेरि डी नम्बरको क्वेसनको एन्सर के लेख्नु पर्यो भन्दाखेरि the angle becomes smaller when the man walks, or the question may छ, when the man walks further away from the tower. जति पर गयो त्यति एङ्गल सानो हुँदै जान्छ। सिम्पल कुरा छ, ठिक छ। ल यो क्वेसन चाहिँ तिमीहरूको होमवर्क, यो गर तिमीहरू आफै।
है त। यो क्वेसन चाहिँ होमवर्क, स्क्रिनसट गर सबैले। यो लास्ट क्वेसन हो, तिमीहरू आफै होमवर्क गर। म चाहिँ यो प्रब्लम तिमीहरूलाई सल्भ गरेर पठाइदिन्छु, ठिक छ? म गरेर पठाइदिन्छु, तिमीहरू चाहिँ होमवर्क गरेर आउनु। सबैले स्क्रिनसट गर। गर्यौ?
Yes sir.
ल, अब हिजोको त्यो एउटा भाइले क्वेसन सोधेको थियो, कहाँ गयो त्यो क्वेसन? यो तलको लास्ट क्वेसन गर्नु भन्दै थियो। ल, यो 15 नम्बरको क्वेसन हेर सबैले। ल, के भनेको छ क्वेसनमा? A rope dancer was walking on a loose rope tied to the top of the two post is 8 meter high. एउटा रहेछ डोरीमा नाच्ने डान्सर, डोरीमा नाच्न सक्ने क्या, त दुईटा पोस्ट छ अरे, दुईटा खम्बा छ अरे, दुईटा खम्बा छ अरे। यो दुइटै खम्बा चाहिँ 8 8 मिटर हाइटमा छ अरे। यो पनि 8 मिटर हाइट छ, यसको पनि 8 मिटर हाइट छ हो। अब यो खम्बामा के गरिएको छ भने एउटा डोरी बानिएको छ अरे, अलिकति लुज खालके डोरी बानिएको छ यसरी। ल, मैले यहाँ डोरी टुप्पो टुप्पोमा बानेको छु, हेर डोरी यसरी बाने मैले हो डोरी। अब यो डोरीमा को हिँड्छ भन्दा डान्सर हिँड्छ। When the dancer was 2.4 meter above the ground, ग्राउन्डबाट 2.4 metre हुँदाखेरि, ग्राउन्ड भनेको के हो? यो तलको ग्राउन्ड भयो, तलको ग्राउन्ड भयो। नाम लेखिदिन्छु, एबी भनेको एउटा पोस्ट भयो, सिडी भनेको अर्को पोस्ट भयो, बिसी भनेको ग्राउन्ड भयो, एडी भनेको डोरी भयो। अब डोरीमा यहाँ मानिलिउँ कोही मान्छे बस्यो भने डोरी के हुन्छ? यो डोरी त यस्तो हुन्छ, यस्तो हुन्छ कि हुँदैन भन त मलाई?
Yes sir.
यस्तो हुन्छ मान्छे बस्यो भने। त यो मान्छे बस्दाखेरि त्यो मान्छे चाहिँ ग्राउन्डबाट 2.4 मिटर माथि छ। 2.4 मिटर माथि छ भनेको यो हाइट चाहिँ 2.4 मिटर दिएको छ। यसलाई मैले ल डी सरी इएफ भने, इएफ चाहिँ 2.4 मिटर छ अरे, ग्राउन्डबाट यतिमा छ नि त। It was found that stretched, stretch भनेको तन्किएको, stretched pieces of the rope made angles of 30 degree and 60 degree with the horizontal line parallel to the ground. मतलब जुन तन्किएको डोरीहरू छन्, तन्किएको डोरीले यो ग्राउन्डसँग प्यारल भएको जुन यो होरिजेन्टल लाइन छ, यस्तो होरिजेन्टल लाइन, यताबाट यो होरिजेन्टल लाइन, योसँग कति डिग्री बनाउँछ अरे? 30 डिग्री र 60 डिग्री बनाउँछ। त कुन चाहिँ एङ्गल 30, कुन चाहिँ एङ्गल 60? ल भन। यसलाई मैले केएल भनेर नाम लेखिदिन्छु। कुन 30 कुन 60?
त्यो एबी भएको साइडतिर 60 डिग्री अनि त्यो डिसी भएको साइडतिर चाहिँ 30 degree.
30 degree, good. हेरे थाहा हुन्छ कुन एङ्गल ठुलो कुन एङ्गल सानो भनेर। Find the length of the rope, रोपको length निकाल्नु भनेको छ। अब रोपको लेन्थ निकाल्नको लागि हेर, रोपको लेन्थ निकाल्नको लागि हाम्रो अब रोप त अहिले के भएको छ? तन्किएको छ। त यहाँ यो फिगरमा तिमीहरू हेरेर भन, रोपको लेन्थ के हो?
एडी।
एडी होइन नि त अहिले त,
KL. AF plus FD.
हो, एएफ प्लस एफडी हो अहिलेको केसमा, एएफ प्लस एफडी हो। त तिमीहरूले के निकाल्नु पर्यो? एएफ प्लस एफडी। एएफको भ्यालु पनि निकाल्नु पर्यो, एफडीको भ्यालु पनि निकाल्नु पर्यो, अनि तिमीहरूको आउँछ है। तिमीहरूले एडी भन्न मिल्दैन, किन एडी भन्न मिल्दैन भन त ल?
किनकि त्यो स्ट्रेच हो सर।
हो, यसरी पनि भन, क्वेसनमा त्यहाँ तिमीहरूले हेऱ्यो भने क्वेसनमै भनेको छ लुज रोप। त एडी भनेर मैले यसरी ताने भने त एडी भनेको त टाइट रोप हो नि त, हो कि होइन? सिधा तन्केको छ एडी त। लुज भनेपछि त यो त हल्का लुज छ नि त। लुज भनेको त अब यस्तो यस्तो हल्का लुज भएको छ, लुज छ, त्यसरी बनाउनु पऱ्यो नि त। अनि लुज भएपछि पो मान्छे माथि उभियो भने तल स्ट्रेच हुन्छ त, टाइट छ भने थोरै स्ट्रेच हुन्छ, हुँदैन। त्यही भएर एडी भन्न मिल्दैन, एएफ प्लस एफडी भन्नुपर्छ। कुरो बुझ्यो? ल अब निकाल्नु त पऱ्यो।
फिगर बनिसकेपछि त सबै काम त भइगयो नि। हेर ल, त मलाई भन, यो एबी भनेको 8 मिटर छ भनेपछि एके भनेको कति मिटर हुन्छ?
AB minus FE.
हो, डाइरेक्ट अब 8 माइनस 2.4 गर्दाखेरि कति आउँछ? 5.6 मिटर आउँछ। यो 5.6 मिटर भनेपछि यतापट्टिको यो एलडी भनेको पनि 5.6 मिटरै हो, यो पनि 5.6 मिटरै हो। अब त्यसो भए एउटा राइट एङ्गल ट्राइङ्गल हेर त, यो एकेएफमा हेर त, एकेएफमा हेर, तिमीहरू आफै मिलाएर लेख्नु है सबै। यहाँ तिमीहरूले कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नुपर्छ?
Sine theta.
Sine theta.
Sine use गरे पनि हुन्छ, कसेक युज गरे पनि हुन्छ। साइन 60 भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस, पर्पेन्डिकुलर भनेको एके, हाइपोटेनस भनेको एएफ। साइन 60 भनेको कति हुन्छ? √3 बाई 2।
√3 by 2.
AK भनेको 5.6, एएफ, यहाँबाट एएफको भ्यालु आउँछ, निकालेर कति आउँछ?
6.46.
ल, त्यसपछि अर्को राइट एङ्गल ट्राइङ्गलमा हेर, डिएफएलमा साइन 30 युज गर्यो भने के हुन्छ? पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको डिएल, बेस के अरे perpendicular hypotenuse, perpendicular DL, hypotenuse भनेको डिएफ। त साइन 30 भनेको 1/2, डिएल भनेको 5.6, डिएफ, यहाँ डिएफको भ्यालु कति आउँछ निकाल।
11.2.
11.2 मिटर। अब हामीले निकाल्नुपर्ने रोपको लेन्थ कति? रोपको लेन्थ भनेको एएफ प्लस एफडी। एएफ भनेको कति? 6.46, एफडी भनेको 11.2। त्यो यहाँबाट तिमीहरूले जोडेर निकाल, 17.66 आयो। यसरी गर्नु है त।
सर।
हजुर।
यो हाम्रो हाइट एन्ड डिस्टेन्स भ्याइएन हो सर?
भ्याइयो, सक्यो।
एउटा क्वेसन सोध्नु थियो कि सर।
सोध न।
यो सामाजिकको कहाँसम्म पढाउनु भएको छ अहिले?
सामाजिकको त मैले बाबु अहिले सुरु गरेको छैन क्या, अहिले त के भन्नु, मैले कोर्स त्यसरी पढाएको छैन। मैले अस्ति एक दिन शनिबार व्यवस्थापिका पढाएँ, अनि एक दिन सामाजिकीकरण पढाएँ। म त्यसरी कोर्स चाहिँ पढाइरहेको छैन। अब शनिबार शनिबार मात्रै क्लास हुन्छ हेर अहिले, होइन? त्यो पनि तिमीहरूको असोज 10 गतेसम्म हुन्छ, त्यही भएर अहिले
सर, सामाजिकको क्लास चलिरहेछ हो?
चलिरहेछ। मैले नभ्याएर शनिबार शनिबार पढाइराखेको छु, तर मैले अहिले कोर्स लगेको छैन क्या, पढाएको कोर्सै पुरै पढाएको छैन। अहिले विद्यार्थीहरूसँग म गफ गरिराखेको छु, अब गफ गर्दा गर्दै बुझाइराखेको छु के। अब अस्ति व्यवस्थापिकाको बारेमा मैले कुराहरू बुझाएँ सबै उनीहरूलाई, चुनाव कसरी के हुन्छ, कतिजना सदस्य हुन्छन्, कति उमेर चाहिन्छ, कति वर्ष जागिर खान पाउँछन्, कसले भोट हाल्ने, भोट हाल्न कति वर्ष।
सर, त्यसलाई कसरी जोइन गर्ने त?
त्यसको लागि तिमीहरूले उता कन्ट्याक्ट गर्नुपर्छ नि त 98495मा।
ए, अहिले कति दिन भयो सर सुरु भएको?
दुईवटा क्लास त भयो, शनिबार शनिबार मात्रै हुन्छ।
ए।
दुईवटा क्लास भएको छ, अब दुईवटा क्लास हुन्छ, त्यसपछि सकियो, त्यसपछि डाइरेक्ट तिहार पछाडि हुन्छ सुरु। अनि अहिले पढेको कुराहरू पछि फेरि रिपिट हुन्छ क्या, तिहार पछाडिबाट फेरि सुरु गर्छु नि त म। त्यो तिम्रो डाइरेक्ट तिहार पछाडिबाट जोइन गर्दा हुन्छ नि त सोसलमा त। अब अहिले पनि जोइन गरिरहेको छौ भने त केही फरक पर्दैन।
अर्को सर नआएर हो सर तपाईँलाई भार परेको।
अँ, उता लोकसेवाको पनि त पढाउँछु नि त म क्लास।
सुत्नुहुन्न होला है सर तपाईँ त?
हजुर?
सुत्नुहुन्न होला है?
सुतिछ भने तिमीलाई कसरी पढाउन सक्छु मलाई त। कहाँ सुत्नु, के अरे कहाँ नसुत्नु, सुतिन्छ नि। अब त्यस्तो धेरै 8-9 घन्टा।